जय मसीह साथी, नमस्ते, न्यानो अभिवादन अनि स्वागत छ तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा। म हुँ तपाईहरुकै साथी रूपेश राई। अनि जो जति नयाँ हुनुहुन्छ यहाँहरू सबैजनाले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनको लागि हार्दिक अपिल गर्दछु। र तपाईहरु मेरो नियमित अडियन्सहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, जसले मलाई सधैँ माया गरिरहनुहुन्छ, यहाँहरूले मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र आज पनि मैले तपाईहरुको माझमा नयाँ नयाँ टपिक्समा भिडियोहरू प्रस्तुत गर्न गइरहेको छु अनि गर्ने गरिरहेको छु। अनि भ्लग भिडियोहरू साथै तपाईहरुलाई नयाँ नयाँ जीवनीहरू प्रस्तुत गर्न गइरहेको छु, गर्दै आएको छु। र आज पनि म तपाईहरुको माझमा पवित्र बाइबलबाट मेरो निरन्तरको पढाइबाट म इजकियलको पुस्तकबाट तपाईहरुको माझमा आजको वचन स्टार्ट गर्न गइरहेको छु। यहाँहरूको अविभाजित मन मेरो चाहिँ नि अहिले पवित्र बाइबलको वचनतर्फ दिनुहोस् भन्ने म यो चाहन्छु। र साथै तपाईहरु सबैजनाले मेरो भिडियोलाई माया गरेर भरपुर साथ दिनुहुन्छ भन्ने पनि मैले आशा गरेको छु। अनि म एउटा मेरो यो घर भनौँ, दरबार भनौँ, अथवा मेरो बेडरुम भनौँ, अथवा मेरो बैठक कोठा जे पनि भनौँ, यहीँबाट म तपाईहरुको माझमा प्रस्तुत हुन गइरहेको छु। र मैले धेरै सिनहरू नदेखाइकन तपाईहरुलाई कन्सन्ट्रेसन चाहिँ नि होली बाइबलको स्पिचतिर नै, वर्डतिर नै ध्यान आकर्षण गराउन चाहन्छु अथवा त्यतातिर नै ध्यान केन्द्रित गराउन चाहन्छु म तपाईहरुलाई। म ढिलो नगरिकन बाइबलको वचनतर्फ जान गइरहेको छु, पढ्न गइरहेको छु। बाइबलको वचन तपाईहरुले हेर्न सक्नुहुन्छ, इजकियलको पुस्तक छ, यहाँ उल्टो देखिन्छ होला हैन। ऊ भएकोले गर्दाखेरि इजकियलको पुस्तकबाट तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। र मैले इजकियलको पुस्तक मैले उत्पत्तिदेखि लगेर इजकियलमा पुर्याइसकेको छु। अनि मलाई अलिकति निन्द्रा लागेको जस्तो महसुस पनि हुँदैछ। It's okay, प्रभुको महिमा भएको होस्। अनि इजकियलको पुस्तक 25 अध्यायमा मैले उत्पत्तिदेखि पढ्दै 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 गएको छु भने अब यहाँदेखि उता नयाँ करार हुँदै म सक्ने योजना बनाएको छु। र म तपाईहरुलाई ढिलो नगरिकन बाइबलको वचनतर्फ डोर्याउन चाहन्छु। इजकियल 25 अध्यायकोबाट अनि अम्मोनको विरुद्धमा अगमबाणी भनेर लेखिएको छ माथि। अनि इजकियल भन्ने चाहिँ एउटा अगमवक्ता हुनुहुन्छ, अनि उहाँले चाहिँ अगमबाणीको कुराहरू गर्नुहुन्छ। अनि कुराहरू मैले पढ्दै आएको छु र तपाईहरुलाई पनि म पढेर निरन्तर सुनाउन गइरहेको छु। हुन्छ, म बाइबलतिर तपाईहरुलाई दोहोऱ्याउन चाहन्छु है त। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, अम्मोनीहरूतिर मुख फर्का र तिनीहरूका विरुद्धमा अगमबाणी भन्। तिनीहरूलाई भन, परमप्रभु परमेश्वरको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मेरो पवित्र स्थान अपवित्र तुल्याउँदा, इस्राएलको देश उजाड बनाउँदा र यहूदाका मानिसहरू निर्वासनमा लगिँदा तिमीहरूले भन्यौ, आहा! यसै कारण म तिमीहरूलाई पूर्वका मानिसहरूका अधीनमा सम्पत्ति झैँ सुम्पिदिनेछु। उनीहरूले तिमीहरूका बीचमा छाउनी हाल्नेछ र तिमीहरूकै बीचमा आफ्ना पालहरू गाड्नेछन्। तिनीहरूले तिमीहरूका फलहरू खानेछन् र तिमीहरूको दुध पिउनेछन्। म रब्बा सहरलाई ऊँटहरूको खर्क र अम्मोनलाई भेडाको गोठ तुल्याइदिनेछु। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ, किनकि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, इस्राएल देशको विरुद्धमा तिमीहरूले ताली बजाएका र खुट्टा थताएका छौ र तिमीहरूका हृदयभित्रको जम्मै ईर्ष्या प्रकट गर्दै तिमीहरूले हर्ष मनाएको छौ। यसै कारण म मेरो हात तिमीहरूका विरुद्धमा उठाउनेछु र तिमीहरूलाई जाति जातिहरूका हातमा लुटको माल झैँ सुम्पनेछु। जाति जातिहरूका बीचदेखि तिमीहरूको नाउँ निशानै मेटिदिनेछु र देश देशदेखि तिमीहरूलाई निर्मूल पार्नेछु। म तिमीहरूलाई सर्वनाश गर्नेछु र तिमीहरूदेखि म नै परमप्रभु हुँ भनी जान्नेछौ। मोआबको विरुद्धमा अगमबाणी। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मोआब र सेईरले यसो भनेका छन्, हेर, यहूदाको घराना त अरू सबै जाति जातिहरू जस्तै भएको छ। यसै कारण मोआब देशको सिमानानेरका सहरहरूदेखि सुरु गरेर बेत यशीमोत, बालमोन र किर्यातैम, जो त्यस देशको गौरव छन्, मोआबको एकापट्टि भागलाई म खुलस्त पारिदिनेछु। म मोआबलाई अम्मोनीहरूसँग पूर्व देशका मानिसहरूको सम्पत्ति जस्तै तुल्याइदिनेछु, ताकि जाति जातिहरूका बीचमा त्यसको सम्झना कहिल्यै नहोस्। म मोआबलाई दण्ड दिनेछु अनि तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। एदोमको विरुद्धमा अगमबाणी। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, एदोमले यहूदाको घरानासित बदला लिने र त्यसो गर्दा त्यो साह्रै दोषी भयो। यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म मेरो हात एदोमको विरुद्धमा उठाउनेछु र त्यसका मालिकहरू र पशुहरूलाई मार्नेछु। म त्यसलाई उजाड पार्नेछु। तेमानदेखि ददानसम्म तिनीहरू तरवारले ढाल्नेछन्। म मेरो प्रजा इस्राएलकै हातद्वारा एदोमलाई बदला लिनेछु र यिनीहरूले मेरो रिस र मेरो क्रोध अनुसार एदोममाथि व्यवहार गर्नेछन्। तब तिनीहरूले मेरो बदला कस्तो रहेछ भनी जान्नेछ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। पलिस्तीको विरुद्धमा अगमबाणी। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, पलिस्तीहरूले बदला लिने काम गरे, आफ्ना हृदयमा ईर्ष्या राखेर बदला लिए र पुरानो दुश्मनी लिएर यहूदालाई सर्वनाश गर्न खोजे। यसै कारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, म पलिस्तीहरूका विरुद्धमा आफ्नो हात उठाउन लागेको छु र करेतीहरूलाई म खत्तम पार्नेछु र समुद्र किनारमा बस्ने बाँकी रहेकाहरूलाई सर्वनाश गर्नेछु। म तिमीहरूलाई मेरो क्रोधमा दण्ड दिँदै ठूलो बदला चुकाउनेछु। जब म तिमीहरूसित मेरो बदला लिनेछु तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। अध्याय 26। तुरोसको विरुद्धमा अगमबाणी। 11औं वर्षको महिनाको पहिलो दिनमा परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, किनभने यरूशलेमको बारेमा तुरोस सहरले यसो भन्यो, आहा, जाति जातिहरूका सामुन्ने मूल ढोका भट्केको छ, ढोकाहरू मेरो निम्ति उघारिएका छन्, त्यो ध्वंस भयो, अब मेरो उन्नति हुनेछ। यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, ए तुरोस सहर, म तेरो विरुद्धमा छु। समुद्रले छालहरू ल्याए झैँ म धेरै जातिहरूलाई तेरो विरुद्धमा ल्याउनेछु। तिनीहरूले तुरोसका पर्खालहरू भट्काउनेछन् र त्यसका धरहराहरू ढालिदिनेछन्। म त्यसको ढुङ्गाहरू खुर्की खुर्किकन त्यसलाई नाङ्गो पहरा जस्तै तुल्याउनेछु। त्यो समुद्रको बीचमा जालहरू फिजाउने ठाउँ हुनेछ, किनभने मैले भनेको छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, जाति जातिहरूका निम्ति लुटको माल त्यो हुनेछ र देशका बस्तीहरूमा बस्ने मानिसहरू तरवारले मारिनेछन्। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। किनभने परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म उत्तरबाट राजाहरूको राजा बेबिलोनको राजा नबूकदनेस्सरलाई घोडाहरू, रथहरू, घोडचढी र एउटा ठुलो सेना लिएर तुरोसको विरुद्धमा चढाइ गर्न ल्याउनेछु। त्यसले देशका बस्ती बस्तीमा बस्ने मानिसहरूलाई तरवारले मार्नेछन्। त्यसले तेरो विरुद्धमा घेरा मचान निर्माण गर्नेछ, तेरा पर्खालहरूमा आड लाग्ने किल्ला निर्माण गर्नेछ र तेरो विरुद्धमा ढालहरू उठाउनेछ। त्यसले पर्खाल भत्काउने मुढाहरूद्वारा तेरा पर्खालहरू भत्काउनेछन् र त्यसका हात हतियारद्वारा तेरा धरहराहरू ढालिनेछन्। त्यसका घोडाहरू यति धेरै हुनेछन् कि तिनीहरूले उडाएको धुलोले तँलाई ढाक्नेछ। कुनै एउटा सहरभित्र छिरिजानलाई मानिसले पर्खाल भत्काउने जस्तै जब त्यो तेरा ढालहरूभित्र ढोकाहरूभित्र पस्छ, तब युद्धका घोडाहरू, गधाहरू र रथहरूको बगालले तेरा सहरका पर्खालहरू हल्लिनेछन्। त्यसका घोडाहरू टापहरूले तेरा सबै सडकहरू कुल्ची मिल्ची पार्नेछन्। त्यसले तेरा मानिसहरूलाई तरवारले मार्नेछन् र तेरा बलिया बलिया खामहरू जमिनमा ढल्नेछन्। तिनीहरूले तेरा धन सम्पत्तिहरू लुट्नेछन्, तेरा व्यापारका मालहरू लुटपिट गरी लैजानेछन्। तिनीहरूले तेरा पर्खालहरू ढालिदिनेछन् र तेरा सुन्दर सुन्दर घरहरू भत्काउनेछन्। तेरा ढुङ्गा र काठपात र कलङ्क समेत उनीहरूले समुद्रमा फ्याँकिदिनेछन्। म तेरा गोलमालले गीतको स्वर खत्तम गरिदिनेछु, तेरा वीणाहरूको सङ्गीत फेरि कहिल्यै सुनिने छैन। म तँलाई नाङ्गो पारी पहरा तुल्याइदिनेछु र तँ जालहरू फिजाउने ठाउँहरूमा हुनेछस्। तँ फेरि कहिल्यै निर्मित हुने छैनस्, किनभने म परमप्रभुले नै यसो भनेको हुँ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ। परमप्रभु परमेश्वर तुरोस सहरलाई यसो भन्नुहुन्छ, घाइतेहरूले जब कष्टको स्वर निकाल्दछन्, जब तेरो बिचमा मारकाट हुनेछ, तब तँ ढलेको स्वर सुनेर के समुद्र किनारका मुलुकहरू काम्ने छैनन्? तब समुद्रका किनारहरूका मुलुकका सबै राजकुमारहरू आफ्नो सिंहासनबाट ओर्लेर आफ्नो पोसाक उतार्नेछन् र आफ्ना बुत्ता भरिएका वस्त्रहरू फुकाल्नेछन्। त्रासले तिनीहरू थरथराउनेछन्, तिनीहरू भुइँमा बस्नेछन् र छिन छिनमा काम्दै रहनेछन् र तँलाई देखेर भयभीत हुनेछन्। तब तिनीहरूले तेरो विषयमा विलाप गर्नेछन् र तँलाई यसो भन्नेछन्, समुद्रका मानिसहरूले भरिपूर्ण भएकी ए प्रसिद्ध सहर, तँ कसरी लोप भइस्? तँ र तेरा बासिन्दाहरू समुद्रमा शक्तिशाली थिए, त्यहाँ बस्ने सबैलाई तैँले थर्कामान तुल्याएकी थिइस्। अब तेरो पतनको दिनमा समुद्र किनारका देशहरू काम्दछन्। तँ ढलेर गएकी देखेर समुद्रका टापुहरू त्रासमा परेका छन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, अब म तँलाई मानिसहरू नभएका सहरहरू जस्तै एउटा उजाडिएको सहर तुल्याउनेछु र जब म तेरो गहिरो सागरलाई तँमाथि ओर्लाउँछु र त्यसका ठुला ठुला माछाहरूले तँलाई ढाक्छन्, ठुला ठुला छालहरूले तँलाई ढाक्छन्, तब म तँलाई मृत लोकमा जानेहरूसित ती टाढीका मानिसहरू कहाँ तल खसालिदिनेछु। म तँलाई पृथ्वी मुनि प्राचीन भग्नावशेष जस्तै मृत लोकमा जानेहरूसित बस्न लगाउनेछु र तँ फेरि कहिले जीवितहरूको देशमा फर्केर रहने छैनस्। म तेरो अन्त्य डरलाग्दो तुल्याउनेछु र म तँलाई निमित्यान्न पार्नेछु। तेरो खोजी हुनेछ तर कसैले तँलाई भेटाउने छैन, परमप्रभु परमेश्वर भन्नुहुन्छ। इजकियल 27 अध्याय, तुरुसको लागि विलाप। परमप्रभुको यो वचन म कहाँ आयो, ए मानिसको छोरो, तुरुस सहरको विषयमा विलाप गर। समुद्रको ढोकामा हुने समुद्र किनारमा बस्ने धेरै मानिसहरूलाई व्यापार गर्ने तुरुस सहरलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, ए तुरुस, तँ भन्छस्, म सर्वाङ्गीण सुन्दर छु। तेरा राज्य समुद्र नै थियो। तँलाई निर्माण गर्नेहरूले तँलाई सर्वाङ्गीण सुन्दरी बनाए। तिनीहरूले तेरा सबै काठपातहरू सेनिरका सल्लाहका काठहरूबाट बनाए। तिनीहरूले तेरा लागि मस्तुल बनाउनलाई लेबनानको बेतहरू लिए। तेरा पतवारहरू तिनीहरूले बाशानका फलातमा बनाए। साइप्रसका समुद्र किनारबाट ल्याएका धुपीका काठले तिनीहरूले जहाजका तला बनाए र त्यसलाई हस्ती हाडले मोहरे। तेरो जहाजको पाल मिश्र देशको मिही बुट्टादार सुती कपडाको थियो। त्यसैले तेरो झण्डाको काम थियो। एलिशाहको समुद्र किनारका नीलो र बैजनी रङका कपडाको तेरो चढुवा थियो। सीदोन र अरबादका मानिसहरू तेरा पतवार चलाउनेहरू थिए। हे टुरुस, तेरा निपुण मानिसहरू तेरा नावीहरू थिए। गबालका अनुभवी कारीगरहरू तँसित जहाजमा थिए। तिनीहरू नै जहाजका छेडहरू मर्मत गर्ने तेरा मानिसहरू थिए। तेरा मालसामानहरू व्यापार गर्नलाई समुद्रका सबै जहाज र तिनका नावीहरू तेरै छेउमा आउँथे। फारस, लुद र पुतका मानिसहरू तेरा सेनामा सिपाहीहरूका काम गर्थे। तिनीहरूले आफ्ना ढाल र टोप तँ भित्रै टाँगेर तेरो गौरव बढाइदिए। अर्वाद र हेलेकका मानिसहरू तेरा चारैतिरका पर्खालमाथि खडा भई हस्ती लगाउँथे। गमादका मानिसहरू तेरा धरहरा थिए। तिनीहरूले आफ्नो ढाल तेरा चारैतिरका पर्खालमा टाँग्थे र तिनीहरूले तेरो सुन्दरतालाई बढाइदिन्थे। तँसँग सरसामानका ठूलो धनसम्पत्ति भएको कारण तर्शीशले तँसित व्यापार गर्‍यो। तिनीहरूले तेरा व्यापारका मालसामानसित चाँदी, फलाम जस्ता सामान साटे। ग्रीस, तुबल र मेशेकले तँसित व्यापार गरे। तिनीहरूले आफ्ना कमारा-कमारी र काँसाका भाँडाहरू तेरा व्यापारका मालसामानहरूसित साटे। तेरा व्यापारका सामानहरूसित बेथ तोगर्माका मानिसहरूले मालसामान बोक्ने घोडा, युद्धका घोडा र खच्चडहरू साटे। रोड्सका मानिसहरूले तँसँग व्यापार गरे र समुद्र किनारका धेरै देशहरू तेरो आफ्नै ग्राहक भए। तिनीहरूले तँलाई हात्तीका दाँत र अब्नुसको काठ दामस्वरूप दिए। धेरै उत्पादनको कारण अरामले तँसित व्यापार गर्‍यो। तेरा व्यापारका मालसामानको सट्टा तिनीहरूले तँलाई फिरोजा, बैजनी रङले बुनेका लुगा र बुट्टा भरिएका कपडा, मलमलका कपडा, मुगा, मोती र माणिक दिए। यहूदा र इस्राएलले तँसित व्यापार गरे। तेरा व्यापारका मालसामानहरूको सट्टामा तिनीहरूले तँलाई मिन्नीतको गहुँ, रोटी, मह, तेल र लेप दिए। तेरा हर किसिमका मालसामान र धेरै धनसम्पत्तिको कारण दमस्कसले तँसित व्यापार गर्‍यो। तिनीहरूले तेरा मालसामानको सट्टा हेलबोनको दाखमद्य र जहाजको ऊन साटे। उजालका दानवंशी र ग्रीसहरूले तेरा व्यापारका सामानहरू ल्याउँथे। तिनीहरूले तिनका सट्टामा फलाम, तेजपात र बोझो साट्थे। ददानले तँसित घोडाका जिनपोसको व्यापार गर्थे। अरब देश र केदारका सबै राजकुमारहरू तेरा ग्राहक थिए। तिनीहरूले थुमा, भेडा र बाख्राका व्यापार तँसित गर्थे। सेबा र रामाहका व्यापारीहरूले तँसित व्यापार गर्थे। तिनीहरूले तेरा मालसामानहरूका सट्टामा धेरै किसिमका असल असल सामान, सबै किसिमका बहुमूल्य रत्नहरू र सुन साट्थे। हारान, कन्ने र अदन अनि सेबा, अश्शूर र किल्मदका व्यापारीहरूले तँसित व्यापार गर्थे। तेरा बजारमा सुन्दर सुन्दर पोसाकहरू, नीलो धागोले बनाएका लुगा, बुट्टादार कपडा र डोरीहरूले बाँधिएका किसिम किसिमका रङका गलैँचाहरू, यिनै चिजहरूले तिनीहरूसित व्यापार गर्थे। तर्शीशका जहाजहरू तेरा व्यापार गर्ने सेवकहरू जस्तै छन्। समुद्रका बीचमा गाह्रौँ गाह्रौँ व्यापारका मालसामानले तँ भरिपूर्ण र खचाखच भएका छस्। तेरा नाविकहरूले तँसँग मध्य समुद्र छाल्छन्, लान्छन्, तर पूर्वीय बतासले तँलाई समुद्रकै बीचमा ध्वस्त पार्नेछ। तेरा धन सम्पत्ति, तेरा व्यापारका मालसामान, तेरा माझीहरू र तेरा नावीहरू, जहाजको छेड तालतुल गर्नेहरू र तेरा व्यापारीहरू र तेरा योद्धाहरू र जहाजमा हुनेहरू सबैजना तेरा जहाजका सर्वनाशको दिनमा मध्य समुद्रमा डुब्नेछन्। तेरा नावीहरूका चीत्कारको आवाजले तेरा किनारहरू काम्नेछन् र खियाउनेहरू सबैले आफ्नो जहाजलाई त्यागिदिनेछन्। माझी र नावीहरू सबै किनारमा खडा हुनेछन्। तेरा लागि तिनीहरू उच्च स्वरले कराएर धुरुधुरु रुनेछन्। तिनीहरूले आफ्ना टाउकोमा धुलो छर्नेछन् र खरानीमा लडीबडी गर्नेछन्। तेरा कारण तिनीहरूले आफ्ना कपाल मुडुलो पार्नेछन् गर्नेछन् र तिनीहरूले भाङ्रा लाउनेछन् र तेरा निम्ति हृदयका पीर लिएर साह्रै शोक गरी रुनेछन्। तेरो निम्ति विलाप र शोक गरिँदा तिनीहरूले तेरो विषयमा यसो भनेर विलाप गर्नेछन्, समुद्रले घेरेका तुरुस जस्तै तेरो कहिले चुपचाप बनाइएको थियो र? जब समुद्रमा तेरा व्यापारका मालसामानहरू जान्थे, तब तैँले धेरै जातिहरूलाई सन्तुष्ट गराइस्। तेरा धेरै धन सम्पत्ति र व्यापारका मालहरूले तेरो पृथ्वीका राजाहरूलाई धनी तुल्याइस्। अब पानीको गहिराईमा समुद्रले नै तँलाई ध्वंस गरेको छ। तेरा व्यापारका मालहरू र तेरा सबै दल तँसँग डुबेका छन्। समुद्र किनारमा बस्ने सबैजना तेरो देखेर तर्सेका छन्। तिनीहरू राजाहरू साह्रै तर्सेर काम्छन्। तिनीहरूका मोहडा त्रासले चाउरिएका छन्। जाति जातिहरूका व्यापारीले तँलाई खिसी गर्छन् र तँ फेरि कहिल्यै रहने छैनस्। अब तेरो भयानक अन्त्य आइपुग्यो। तुरुसको राजाको विरुद्धमा अगमवाणी। परमप्रभुको यो वचन मकहाँ आयो, हे मानिसको छोरो, तुरुसको शासकलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तेरा हृदयको घमण्डमा तँ भन्छस्, म एउटा देवता हुँ र म समुद्रको बीचमा एउटा देवताको सिंहासनमा बस्दछु। तर तँ त एकजना मानिस मात्र होस्, देवता होइनस्। यद्यपि तैँले आफैलाई एक देवता जत्तिकै बुद्धिमान सम्झन्छस्। के तँ दानियेलभन्दा पनि बुद्धिमान छस्? के तँबाट कुनै गुप्त कुरा लुकिएको छैन र? तेरो बुद्धि र समझशक्तिले तैँले आफ्नो निम्ति धेरै धनसम्पत्ति प्राप्त गरेको छस्। तैँले आफ्ना भण्डारहरूमा सुन र चाँदी थुपारेका छस्। व्यापारमा ठूलो निपुणता देखाएर तैँले आफ्ना धन सम्पत्ति बढाएको छस् र तेरो धन सम्पत्तिको कारण तेरो हृदय घमण्डले फुलेको छ। यसकारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, तैँले आफूलाई एउटा देवता जत्तिकै बुद्धिमान ठान्छस्। यसकारण जाति जातिहरूमा सबैभन्दा क्रूर विदेशीलाई म तँकहाँ ल्याउनेछु। तिनीहरूले आफ्ना तरवार तेरो सौन्दर्य र बुद्धिको विरुद्धमा थुन्नेछन् र तेरा चमत्कारपूर्ण गौरवलाई व्यापार छेड्नेछन्। तिनीहरूले तँलाई मृतलोकमा पुर्‍याउनेछन् र सिंह वेगसित तँ समुद्रमा मर्नेछस्। तब तँलाई मार्नेहरूका सामुन्ने के तँ अझै पनि म देवता हुँ भन्नेछस् र? तँलाई मार्नेहरूका हातमा तँ मानिस मात्र हुनेछस्, एक देवता होइन। विदेशीहरूका हातमा तँ बेखतनाको मृत्युमा मर्नेछस्।
मैले यो भनेको छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, प्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, तुरुसका राजाको विषयमा विलाप गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तँ त सिद्धताको एक नमुना थिइस् र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर परमेश्वरले को बगैँचा अदनमा तँ थिइस्। हरेक बहुमूल्य पत्थरले तँलाई सिँगारिएको थिइस्। मणि, पुष्पराज, पन्ना, पीतमणि, अनिस्क, बिल्लोर, नीर, फिरोजा र बेरुजुले तँ आभूषित थिइस्। तेरा घनिष्ठ मणिघरहरू सुनले मोहरिएका थिए। तँ सिर्जिएका दिनमा नै ती तयार पारिएका थिए। अभिभावक करूब हुनलाई तँ अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र वर्तमान पर्वतमा तँ थिइस्, अग्निमय पत्थरहरूका बीचमा तँ हिँड्थिस्। तँ सिर्जिएको दिनदेखि तँमा अधर्म फेला नपरेको दिनसम्म तेरा चाल ढुङ्गामा तँ दोषरहित थिइस्। तेरा चारैतिरका व्यापारद्वारा तँ उपद्रवले भरिस् र तैँले पाप गरिस्। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ र हे अभिभावक करूब, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिएँ। तेरा सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो। तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्। यसैले मैले तँलाई जमिनमा फालिदिएँ। राजाहरूका अघि मैले तँलाई तमासा बनाइदिएँ। तेरा धेरै पापहरू र बेइमानका व्यापारद्वारा तैँले धेरै तेरा पवित्र स्थानहरूलाई बितुलो पारेको छस्। यसैले गर्दा मैले तँलाई तँबाटै एउटा आगो निकालिदिएँ र त्यसले नै तँलाई भस्म पार्यो। तँलाई निहालेर हेर्नेहरू सबैका दृष्टिमा मैले तँलाई जमिनमा खरानी तुल्याएँ। जाति जातिहरूमा तँलाई चिन्ने, तँलाई देखेर भयभीत हुने छन्। तँ एक डरलाग्दो अन्त्यमा आइपुगेको छस् र तँ फेरि कहिले रहने छैनस्। सिदोनको विरुद्धमा अगमबाणी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, सिदोनतिर तेरो मुख फर्का र त्यसको विरुद्धमा यो अगमबाणी गर र भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सिदोन, म तेरो विरुद्धमा छु, तँभित्र म महिमा प्रकट गर्नेछु। अब म त्यसलाई दण्ड दिनेछु र तेरो पवित्रता त्यसभित्रै प्रकट गर्नेछु। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। म त्यसमाथि एउटा रुधी पठाउनेछु र त्यसका गल्लीहरूमा म तरवार बगाउनेछु। त्यसका चारैतिर त्यसले विरुद्धमा भएको तरवारले मारिएकाहरू त्यसभित्रै ढल्नेछन्। तब म नै परमप्रभु हुँ भनी तिनीहरूले जान्नेछन्। इस्राएलका मानिसहरूलाई देशत्याग गर्ने छिमेकीहरू जो दुःख दिने सिउँडी र तिखा काँडाहरू हुन्, ती अब कहिले हुने छैन। अब तिनीहरूले म नै परमप्रभु परमेश्वर हुँ भनी जान्नेछन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू छरपस्त भएका जाति जातिहरूबाट जब इस्राएलका मानिसहरूलाई म भेला गर्छु, तब तिमीहरूका बीचमा म जाति जातिका दृष्टिमा आफैलाई पवित्र गर्नेछु। अनि मेरा दास याकूबलाई मैले दिएको तिमीहरूको आफ्नो देशमा तिमीहरू बस्नेछन्। तिमीहरू त्यहाँ सुरक्षित रहनेछन् र तिनीहरूले घर बनाउनेछन् र दाखबारी लाउनेछन् र तिनीहरूकालाई घृणा गर्ने सबैलाई म दण्ड दिनेछु। तब तिनीहरू त्यहाँ सुरक्षित रहनेछन्। तब तिनीहरूले म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ भनी जान्नेछन्। आमेन। परमेश्वरको महिमा भएको होस्। यहाँहरू सबैजनालाई ले मेरो भिडियो एकहोरो बोलेको सुन्नुभयो र पवित्र बाइबल पढेको सुन्नुभयो। तपाईँहरू सबैजनालाई सो धन्यवाद। अनि यहाँनिर लेखेको कुरा चाहिँ खत्तम र विनाशको कुराहरू तपाईँहरूले सुन्नुभयो र पवित्र बाइबलमा पनि यस्तो मार्ने, डाँस्ने, डढाउने कुरा, डढेको कुराहरू हुन्छ भन्ने विषयमा यहाँहरूलाई जिज्ञासा, विभिन्न किसिमको प्रश्नहरू उठेन भन्न सकिँदैन। किनभने यहाँनिर चाहिँ यो बाइबल पुरै नपढेसम्म, नजानेसम्म हामीले पुरै नबुझेसम्म हामीलाई थाहा हुँदैन। अनि हामी बिचबिचमा बोलेको कुराहरूले हामीलाई विभिन्न प्रश्नहरू ल्याइदिन्छ है। अनि यहाँनिर चाहिँ यस्तो छ कि जब सबैजनालाई परमेश्वरले मिश्र देशमा अल्पत्र परेका व्यक्तिहरूलाई, इसरायलीहरूलाई दुध र मह बग्ने देशमा लगे। जब त्यो देशमा पुर्याइसके पछाडिबाट उनीहरूको गनगनले गर्दा बिचमा 40 वर्षसम्म अल्मलिए। 40 वर्ष पछाडि उनीहरू त्यो ठाउँमा पुगे। त्यो ठाउँमा पुगिसके पछाडिबाट अनि त्यहाँनिर अंशबन्दा लगाएको छ देशहरूलाई। अनि त्यहाँनिर पनि परमेश्वरको जसले डर मान्दै गए तिनीहरू सबै कुरामा समृद्ध हुँदै गए। तर जसले परमेश्वरलाई बुझेर पनि पछि आफैले देवताहरू क्रिएट गरे, जब आफैले चाहिँ उनीहरूले चाहिँ नि आफैभित्र घमण्डहरू फुलिए र मान्छेले मान्छे गनेनन्, अनि त्यति बेला चाहिँ नि परमेश्वरले के गर्नुभयो भन्दाखेरि दण्ड ल्याउनु भएको कुराहरू हामीले पढ्न पाउँछौँ। र त्यहाँनिर चाहिँ परमेश्वरको अनाज्ञाकारिता भएर उनीहरूले चाहिँ देवताहरू मूर्तिहरू बनाएर उनीहरू आफैले आफैलाई देवता सम्झेर बस्ने एउटा मान्छेहरूमा अहङ्कार घमण्ड आइसके पछाडिबाट अनि परमेश्वर स्वयं आएर चाहिँ मार्नु भएन, तर परमेश्वरले केहीद्वारा त्यो देशलाई म मार्छु भनेर, त्यो देशलाई म विनाश बनाउँछु भन्ने योजना बनाइसके पछाडि त्यो ठाउँमा अर्कै मान्छेहरू आएर नष्ट भएको कुराहरू हामी पाउँछौँ। अनि आज संसारको धेरै मान्छेहरू धर्मकर्महरू गर्छौँ अनि गर्नु पनि पर्छ, तर हामीलाई बनाउने, हामीलाई सृष्टि गर्ने, हामीलाई संसारमा राख्ने कोही न कोही छ भन्ने कुरा हामीले सोचेर हामी त्यो विषयमा रहन्छौँ र हामी त्यो रहनु पनि पर्ने हुन्छ। र वास्तविक हामीलाई कसले चाहिँ त्यो बनाउनु भयो भनेर पनि गम्भीरताको रूपमा बुझ्नु जरुरी छ र हामीले बुझ्नुपर्छ। अनि र मैले पनि बुझ्दै जाँदा, यो कुराहरू गर्दै जाँदाखेरि मैले पनि त्यो कुराको सबै जवाफ चाहिँ बाइबलमा भेटेँ। र पहिले त मलाई पनि पवित्र बाइबलको वचनहरू सुनाउनुहुन्थ्यो, त्यो कुरा मलाई खराब लाग्थ्यो अनि म बुझ्दिनँ थिएँ, अनि म जान्दिनँ थिएँ, अनि मलाई रिस उठ्थ्यो। अनि नबुझेको कुराहरूले गर्दाखेरि अनि मलाई एकदमै खराब लाग्थ्यो। अनि खराब लागिसके पछाडिबाट ममा घमण्ड आयो, तर मैले त्यसको भर्त्सना गरेँ, विरोध गरेँ। जब परमेश्वर स्वयं म भित्र आएर बोल्नुभयो, होइन त्यस्तो रूपेश, वास्तविक कुरा यो हो भनेर जब भन्नुभयो, अनि मैले पनि परमेश्वरलाई मेरो मुक्तिदाता भनेर अनि मेरो जीवनदाता हुनुहुन्छ भनेर मैले उहाँ नै आदि र अन्त्यको परमेश्वर, मलाई सृष्टि गर्ने सृष्टिकर्ता उहाँ हुनुहुन्छ भनेर बुझेँ। अनि मैले उहाँद्वारासँग विश्वास गर्न आएँ अनि मैले उहाँलाई मुक्तिदाता भनेर स्वीकार गरेँ। अनि सम्पूर्ण मेरा अडियन्स साथीहरू, तपाईँहरूले पनि आफैलाई मुक्तिदाता भनेर स्वीकार गर्नुहोस्। परमेश्वरलाई मुक्तिदाता भनेर आफ्नै जीवनमा आफूले स्वीकार गर्नुहोस्। हामीले प्रभुलाई ग्रहण गरेर प्रभुलाई को नाउँमा बप्तिस्मा लिएर मात्रै हुँदैन, तर परमेश्वरलाई हामीले जान्न, उहाँलाई बुझ्न पनि जरुरी छ। हामीलाई बाइबलले यही कुराहरू सिकाउँदछ। हुन्छ, म नेक्स्ट टाइम अर्को भिडियोमा पनि तपाईँहरूको माझमा आउने नै छु भन्दै आजलाई भने म तपाईँहरूकै साथी रूपेश राई बिदा हुन चाहन्छु। सबैजनालाई परमेश्वरले तपाईँ र मलाई सबैजनालाई धेरै आशिष दिनुभएको छ भन्दै बिदा हुन चाहन्छु। हस्त, जय मसीह, see you again.